नमस्कार, बिर्तामोड अनलाइन टिभी हेर्नुभएका सम्पूर्ण दर्शक महानुभावहरू, मैले चाहिँ यो भिडियो फारोबाट लिस्बनतिर जाँदै गर्दाखेरि गाडीबाट खिचेको दृश्यहरू तपाईँहरूमा चाहिँ राख्न मन लाग्यो, त्यही भएर यो भिडियो बनाउँदैछु। फारो चाहिँ तपाईँको एकदम गाउँ पर्छ, गाउँ लगभग लिस्बन भनेको चाहिँ पोर्चुगलको चाहिँ राजधानी हो। त्यहाँबाट लगभग 3 घन्टा जति लाग्छ जानको लागि। अनि त्यहाँबाट आउँदाखेरि यता लिस्बन आउँदाखेरि अनि बाटोमा देखेको यो दृश्यहरू चाहिँ मैले यो भिडियोमा तपाईँहरूलाई चाहिँ देखाउन मन लाग्यो, त्यही भएर चाहिँ बनाएको छु। हेरिदिनु होला कस्तो छ होइन। त्यति राम्रो त भएन होला, त्यो पनि बनाउने कोसिस गरिरहेको छु। तपाईँको यो फारो चाहिँ यो पोर्चुगलको एग्रिकल्चरको लागि एकदमै फेमस ठाउँ हो। एकदम त्यहाँ चाहिँ अब गाउँ प्रायः जस्तो गाउँै छ धेरै जसो। त्यहाँ चाहिँ धेरै जस्तो एग्रिकल्चरमा काम हुन्छ, त्यही भएर हामी पनि एग्रिकल्चरमै फुलमा काम छ भनेर साथीले भनेको थियो र म लगायत 3 जना साथी हुनुहुन्थ्यो, हामी चाहिँ त्यहाँ गएको थियौँ। अनि काम चाहिँ अलिक ढिलो हुने भएर म चाहिँ यता लिस्बनमा साथीले रुम पाएँ भनेर त्यहाँ रुम पाएकोले गर्दाखेरि म फारोबाट चाहिँ यता म चाहिँ एकजनाको रुम बेड स्पेस पाएर म चाहिँ यता लिस्बन आएँ। एकदमै गाउँ छ, एग्रिकल्चरको लागि एकदम राम्रो ठाउँ छ, काम चाहिँ पाउँछ। तपाईँको त्यहाँनिर सुन्तला, मिदी, मौसम, तपाईँको ब्लुबेरी, स्ट्रबेरीहरू धेरै नै पाउँछ त्यहाँनिर। अनि एग्रिकल्चरको लागि चाहिँ एकदम राम्रो छ। गाउँ प्रायः जस्तो गाउँै गाउँ छ, फारो सिटी छ, फारो ओलाउ भन्ने अनि ताबिरा भन्ने 3-4वटा सिटी छ। हामी चाहिँ अलिक गाउँभित्रै बसेको थियौँ। म लगभग त्यहाँनिर 2 महिना जति बसेँ होला। त्यस पछाडि चाहिँ म चाहिँ यता लिस्बनतिर साथीले बोलाएर लिस्बनतिर आएँ। अनि त्यही लिस्बन आउँदाखेरि यसो बसबाट चाहिँ यसो खिचेको भिडियो तपाईँहरू माझ म यहाँ चाहिँ होइन राख्न गइरहेको छु। के कस्तो लाग्छ होइन कमेन्ट गरिदिनु होला, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियो मजाले हेरिदिनु होला होइन। अझ पनि अब लगभग 2016मा खोलेको मैले यो युट्युब च्यानल अझै पनि मोनिटाइज भएको छैन। अब मजाले हेरिदिनु होला भिडियो होइन। अझ यस्तै राम्रो राम्रो त नभनौँ, अब जे होस् मैले यसो कतै हिँडेको कतै अब यसो राम्रो लागेको